म त्यतिबेला कक्षा 8 मा अध्ययन गर्दै थिए। म त्यतिबेला सानै भएकोले होला मलाई यौनको बारेमा मलाई खासै थाहा थिएन। मेरो उमेरै त्यस्तै थियो, मलाई के हो चिकाई के हो छोलाई थाहा नै थिएन। तर लाडो भने मेरो ठम्काएर सुत्ने बेलामा खेलाउने गर्दथे। तर फुसी भने के हो थाहा भएको थिएन। म स्वभावमा अलि लजालु भएकोले हतपत केटी तथा आइमाईसँग खासै सम्बन्ध राख्दैन थिए। मेरो छिमेकी घरमा एक दिदी हुनुहुन्थ्यो। त्यो दिदी सधैँ कोही नभएको बेलामा मेरो घरमा आउने गर्नुहुन्थ्यो र आफूलाई थाहा नभएको झैँ गरी मेरो अगाडि खुट्टा फट्याएर स्कर्ट पारी बस्नु हुन्थ्यो र भित्र कट्टुन लगाई यस्तो गर्नुहुन्थ्यो। म दिदीलाई उहाँको यौन अङ्ग देखिएको बारेमा भन्न सक्दिन थिए। उहाँ दिन बिराएर जस्तो आउनुहुन्थ्यो र प्राय यस्तै नियमित गर्नुहुन्थ्यो। कही बेर मसँग कुरा गरेर फेरि जानुहुन्थ्यो। उहाँले थप केही बोल्नुहुन्न थियो। एक दिन म उहाँको घरमा गएँ। म दिदीको घरमा जाँदा दिदीले पुस्तक पढ्दै आफ्नो स्तन मसार्दै थिए। जब म त्यहाँ पुगे दिदीले मलाई देख्नुभयो र दिदीले आफ्नो स्तन मुसार्न छोड्नुभयो। यसको साथै उहाँले आफूले अध्ययन गर्दै गरेको पुस्तक पनि लुकाउन थाल्नुभयो। मैले कुन पुस्तक पढ्नुभएको भनेर सोधे। उहाँले बताउन चाहनु भएन। उहाँले सो पुस्तक मलाई देखाउन पनि चाहनु भएन। मैले बल गरेर उहाँको उक्त पुस्तक मैले तानेर हेरे। त्यो पुस्तक यौन तथा महिला र पुरुष गुप्ताङ्गको जानकारीको बारेमा रहेछ। मैले यस्तो पुस्तक पढ्नु भएको भनेर सोधे। दिदीले त्यही भएर तँलाई देखाएको नि भन्नुभयो। मैले तपाईले किन यस्तो पुस्तक पढ्नु भएको भनेर सोधे। उहाँले यो उमेर अनुसार पढ्नुपर्छ भन्नुभयो। दिदीले मलाई एकछिन बस, म चिया पकाएर ल्याउँछु भनेर जानुभयो र चिया पकाएर ल्याउनुभयो। हामी चिया पिउँदै कुरा गर्न थाल्यौ। दिदीले तँलाई सबै थाहा भइहाल्यो भन्नुभयो। मैले के कुरा दिदी भनेर सोधे। दिदीले भन्यो बुझेर पनि बुझ पचाउँछस् भन्नुभयो। मैले साँच्चै बुझिन भने। दिदीले यसपछि मेरो नजिकै आएर बस्नुभयो र मेरो हात आफ्नो साप्रामा राखेर मुसार्न थाल्नुभयो र बिस्तारै आफ्नो मनको कुरा भन्न थाल्नुभयो। म प्राय तेरो कोठामा आउने गरेको र तेरो अगाडि कट्टु नलगाई आउने गरेको र स्कर्टभित्रको मेरो बहुमूल्य सामान तलाई देखाउने गरेको तलाई थाहा छँदैछ नि। तैले मेरो माल हेरेर दङ्ग हुन्थिस, केही बोल्दिनथिस्। म त्यतिबेला मलाई त्यही पल्टाएर मेरो यौन इच्छा तैले पूरा गरिदिन्छस् कि भनेर त्यसो गर्थे। धेरै दिन त्यसरी मेरो यौन अङ्ग देखाउँदा पनि तैले केही गरिनस् भन्दै उनको साप्रामा मेरो हात राखेर चलाउन थाल्नुभयो। मेरो पनि लिङ्ग शिथिल हुने कुरै भएन, झन झन उत्तेजित भयो। त्यसपछि आफ्नो कुरा भन्दै मेरो लिङ्ग समाउन थाल्नुभयो दिदीले। उनी म भन्दा उमेरमा ठुली हुनाले र दिदी भन्ने गर्दा छिमेकी अनि अर्कै जातकी भए पनि दिदी भनेपछि चिक्न हुँदैन भनेर म चुप बसे। तर ती दिदीलाई भने खुबै चिलाएको रहेछ। म केही बोल्न सकिन। मलाई पनि त यो स्वाद लिन मन लागिरहेको थियो। दिदीले धेरै दिनदेखि उत्तेजनामा ल्याइरहन्थिन। आफ्नो छिमेकी दिदी भएकोले यौन सम्पर्क गर्न आँट मात्र आएको थिएन। मेरो लिङ्ग अति उत्तेजनामा आउन थाल्यो, त्यही पनि मैले दिदीलाई सम्भोग गर्न आँट आएको थिएन। तर दिदीको स्थिति अति नै भइसकेको थियो। दिदीले मेरो उत्तेजनामा आएको लिङ्ग आफ्नो लिङ्गमा राखोस् भन्ने मनसाय म बजेको थिएँ, तर म त्यसो गर्न सकेको थिएन। दिदीले आफ्नो माथि चढोस् भन्नको लागि विभिन्न उपाय अपनाउनुभयो, तर मैले नै चिकिहाल्ने हिम्मत चाहिँ गरिन। दिदीले बिस्तारै मेरो लिङ्ग चुस्न थाल्नुभयो। मेरो लिङ्ग दिदीले केही समय चुस्न थालेपछि मेरो लागि यो पहिलो पटक भएर होला मेरो लिङ्गले दिदीको मुखमै पिचकारी छोड्यो। म त्यसपछि शिथिल भए। दिदीले प्रयत्न गर्नुभयो मेरो लिङ्गलाई फेरि सन्काउन। लामो समयसम्म चलाउन थाल्नुभयो, चुस्नुभयो। यति मात्र होइन कि दिदीले मेरो हात समाएर उहाँको योनीमा राखिदिनुभयो। उहाँको योनीमा हात राखेको त दिदीको योनी त वर्षे झरी झै भएको रहेछ, पुरै भिजेर निथरुक्क। मैले त्यो योनी चलाउन थाले। दिदीको योनी चलाउन थालेपछि बिस्तारै मेरो लिङ्ग फेरि सन्केर आयो। जब मेरो लिङ्ग सन्केको दिदीको हातले चाल पाउनुभयो, त्यसपछि दिदीले मलाई उत्तानो पार्नुभयो र मेरो माथि सवाङ्ग भएर आफ्नो योनीमा मेरो लिङ्ग छिराउन थाल्नुभयो। दिदी त्यसपछि धेरै बेर चल्न थाल्नुभयो। केही बेरपछि दिदी ओर्लनुभयो र मलाई माथि चढ्न लगाउनुभयो। म माथि चढेर दिदीसँग चल्न थाले। केही बेरको यौन सम्पर्कपछि मेरो लिङ्गले पिचकारी छोड्यो दिदीको योनीभित्र। त्यसपछि म शिथिल भए र दिदीको माथि नै केही बेर सुतिरहे।
दिदी त्यसपछि केही बोल्नु भएन, तर वर्षौंदेखिको यौन प्यास मेटिए जस्तो देखिन्थ्यो। त्यसपछि म कपडा लगाएर आफ्नो घरतर्फ लागे। यो कार्यपछि दिदी धेरै दिनसम्म मेरो घरमा पहिलेको जस्तो चर्तीकला देखाउन आउनु भएन। करिब 20-25 दिनपछि मेरो कोठामा आउनुभयो। मैले त्यो दिदीलाई अब म नचाहिने भयो कि भन्ने सोचेको थिएँ। दिदी मेरो कोठामा आएपछि मैले दिदीलाई सोधे, के भयो दिदी, यतिका दिनपछि आउनुभयो तर आज त्यो बेलाको जसरी बस्नु भएको छैन त भने मलाई लाज लाग्न छोडिसकेको थियो। दिदीले भन्नुभयो, त्यो दिनमा मेरो योनीमा तिमीले पिचकारी मारेपछि मेरो जीवन सखाप भयो भन्ने सोचेको थिए, त्यही भएर म तिम्रोमा नआएको भन्नुभयो। म 5 दिन अगाडि मिन्स भए, त्यसपछि ढुक्क भए भन्नुभयो। दिदी मिन्स रोकिने हो कि भनेर पो पिर परेर नआउनु भएको रहेछ। मिन्स नरोकेपछि फेरि आउन थाल्नुभयो। यो पटक दिदीलाई मसँग खुलेर कुरा गर्न सजिलो भएछ क्यार, पहिला जस्तो स्कर्टभित्रबाट माल देखाउन परेन र दिदीले मेरो बेडमा नै यौन सम्पर्क राख्ने प्रस्ताव गर्नुभयो र यो पटक पिचकारी बाहिर हान्न भन्नुभयो। मैले पनि दिदीको इच्छा अनुसार त्यसै गरे। दिदीले रु 200 दिनुभयो र भन्नुभयो, तिमीले फुर्सदमा कन्डम किनेर राख्नु भन्नुभयो। मैले पनि दिदीको आदेश अनुसार कन्डम किनेर ल्याएँ र दिदीसँग नियमित यौन सम्पर्क गर्न थाले। धेरै समय यसरी दिदीसँग यौन सम्पर्क गरेपछि एक दिन दिदीको विवाह काठमाडौँभन्दा पर्वनेपामा भयो। त्यसपछि हामी यौन सम्पर्क गर्न छोड्यौं। अहिले दिदी भिनाजुसँग खुसी हुनुहुन्छ। तर कहिलेकाहीँ दिदी माइत आएको बेलामा भने त्यो पुरानो सम्झना स्वरूप हामी कहिलेकाहीँ यौन सम्पर्क गर्छौं। रमाइलो लाग्छ।